पाइलटमा माइलो प्लेन उडाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, हजुरलाई हो कि गुरुजी मैयाले बोलाएको। बस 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 बस। जसलाई बोलाए नि के गर्नु, आज हाम्रो प्लेन नउड्ने भइगयो सानो प्राविधिक गडबडीका कारणले गर्दा। यसो गरेर स्टार्ट गर्न खोजेको फ्याट्टै स्टार्ट भयो। यो सानो प्राविधिक गडबडी हो त? यत्रो बुढो प्लेन फ्याट्टै स्टार्ट हुनु भनेको प्राविधिक गडबडी नै त हो नि। Anyway, ladies and gentlemen, this is your captain Batas Jang Singh Thakuri र यो हो हाम्रो छेती एयरलाइन्स। अब यो एयरलाइन्सको चाहिँ सबैभन्दा डिमान्डेड पाइलट हुँ म। यहाँ नेपालमा कुनै पनि ठाउँमा कसैले पनि ल्यान्ड गर्न सकेन भनेदेखि मलाई बोलाउँछन्। हो, हरेक ठाउँका भैँसी गाईहरू एक हाते छन्, म गएर ए कान्छी बाटो छोड न दाई आयो भन्न भन्छ छोड्दैन। हाम्रो यो एयरलाइन्समा एकदम ध्यान दिनु होला। हामी अहिलेसम्म कहिले पनि वेट बढी चाहिँ यो एयरलाइन्सले बोकेर हिँड्दैन। अस्ति एकचोटि वेट बढी रहेछ, हामीले चक्का खोलेर हिँड्यौँ। एनिवे, यो छेती एयरलाइन्समा चढ्नको लागि केही नियमहरू छन्। यात्रुगणहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यो एयरलाइन्समा चढ्दै गर्दाखेरि तपाईँहरू कसैले पनि चुरोट खान पाउनुहुन्न एक्लै एक्लै। मलाई पनि तलतल लाग्छ। यो एयरलाइन्समा शौचालयको कुनै पनि सुविधा छैन। तपाईँहरूलाई कसैलाई शौच आयो भनेदेखि झ्यालैबाट बिताइदिनु होला, किनकि यहाँ माथिसम्म आशिका तामाङ आइपुग्नुहुन्न। वातावरणलाई मध्यनजर गर्दै हाम्रो यो एयरलाइन्समा प्लास्टिकको बोतलमा पानी दिइने छैन। तपाईँहरूलाई कसैलाई तिर्खा लाग्यो भने भन्नुहोला, झ्यालबाट टाउको निकाल्नुहोस् मात्रै, हामी बादलमा लगेर प्लेन ठोकाइदिन्छौँ। नियम ध्यान दिएर सुन्नुहोला। अन्तिम एउटा नियम छ, हाम्रो यो प्लेनमा उड्दै गर्दाखेरि कतैबाट मुसो निस्क्यो भनेदेखि नआत्तिनु होला, त्यो हाम्रो को पाइलट हो। अब तपाईँहरूले सोच्नुभयो होला गुलेली लिएर किन हिँडे भनेर। चरासँग ठोकिन्छ, भैँसीलाई खेदाउनुपर्छ। कुनै कुनै भैँसी त एक हाते पनि हुँदैनन् कि, चिन्दैनन् मलाई चाहिँ। अरे गुलेलीले स्याट हानेपछि टाढा। हाम्रो एयरलाइन्समा फेरि के हो, आज त मान्छे पनि आउँदैनन् त, यिनीहरू थाहा पाइसक्यो उड्दैन भनेर।
Hello, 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 hello. Oh my God. Hey, hello, Mr. Cheti Airline भनेको यही हो?
हो।
तपाईँ पाइलट?
होइन होइन होइन, म यहाँ एयरलाइन्समा यहाँ धान सुकाउन आएको।
Oh my God! तपाईँको एयरपोर्टमा धान पनि सुकाइन्छ?
होइन होइन, कहिलेकाहीँ भैँसी पनि चराइन्छ, आज धानको पालो पऱ्यो भने सुकाउनु। Agriculture country you know.
होइन, यो कस्तो कार एयरलाइन हो भैँसी चराउने?
कस्तो हाम्रो एयरपोर्टै घाँस हो।
Oh my God! तपाईँको प्लेन अहिलेसम्म किन नउडेको? ढिलो भइसक्यो।
सानो सानो technical problem my friend, no don't worry, technical problem.
के प्रब्लम भयो?
सानो इस्यु, सानो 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 इस्यु।
त्यही त, के प्रब्लम भयो?
मेरो फोन पानीमा डुबेर चार्ज नभएकाले उडाउन सकिएन क्या प्लेन।
होइन, प्लेन उडाउन किन फोन चार्ज गर्नु पर्यो?
अब हेरेर उडाउनु पर्यो नि त गरा।
तपाईँ पाइलट भएर प्लेन उडाउन आउँदैन?
आउँछ, उडाउन त आउँछ, ल्यान्ड गर्न चाहिँ अलि आउँदैन क्या, त्यो बेला चाहिँ हेर्नुपर्छ क्या।
Oh my God, this is very dangerous.
के को डेन्जर?
ल्यान्ड गरेको नि केही इन्सिडेन्ट छैन?
के को नहुनु। अस्ति एकचोटि पोखरामा मैले ल्यान्ड गरेको दिपाजी, हे तेरी पोखरामा ल्यान्ड गर्छु ल्यान्ड गर्छु भन्दा पोखरामा नसकेर जोमसोम गरेर ल्यान्ड गरेँ नि।
अनि ल्यान्ड त गर्नु भएछ त, तपाईँले कसरी ल्यान्ड गर्नुभयो?
गएर मुक्तिनाथ जय मुक्तिनाथ बचाउनुहोस् है प्रभु भनेर स्टार्ट बन्द गरिदिएको, ल्यान्ड हुँदो रहेछ।
Oh my God, oh my God, oh my God, Ram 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 Ram. तपाईँको एयरलाइन धेरै डेन्जर, you know. मैले तपाईँहरूको एयरलाइनको बारे धेरै सुनेको छु।
के सुनेको छौ?
भन्दै त छु त, तपाईँहरूको एयरलाइन त उड्दा उड्दा ढोका खस्छ रे। How?
It's normal here my friend.
How?
त्यो ढोका झरे होइन, हामीले झारेको।
Oh no, किन ढोका झारेको?
हाम्रो त्यो हाइट नाप्ने मेसिन बिग्रिएको छ क्या।
अनि ढोका झारेर कसरी हाइट नापिन्छ?
धेरै माथिबाट ढोका झ्याप्प झार्ने डुङ गर्ने आवाज आएदेखि हामी जमिनभन्दा अलिकति माथि मात्रै छौँ my friend. झार्दाखेरि डुङ गर्ने आवाज केही पनि आएन भनेदेखि यतिखेर हामी 45,000 माथि उडिरहेका छौँ भनिदिने प्यासेन्जरलाई। त्यही पनि ती प्यासेन्जरहरू फित्तै लिएर आएर नाप्ने होइनन्, जे भनिदिनु भइगयो नि।
Oh no, this is very disgusting, Mr. Pilot.
तपाईँहरूको त मैले अर्को पनि काण्ड सुनेको छु।
के काण्ड?
तपाईँहरूको त प्लेन उड्दा उड्दा चक्कै झर्छ रे।
चक्कै झर्छ रे? त्यो अरू एयरलाइन्समा हो, हाम्रो एयरलाइन्समा मलाई अहिलेसम्म चक्का झरेको याद छैन।
Oh wow, that is very good news.
यत्र गुड न्युज कहाँ झर झर यादै छैन।
Oh my God! भनेपछि तपाईँको यो प्लेनको पनि चक्का झर्छ होला।
झर्दैन झर्दैन, don't worry my friend.
हो, झर्दैन?
मरिगयो झर्दैन, 100% Confident.
Sure, confident. किन झर्दैन?
हिजो राति यो लाइलनको डोरीले यस्तो कसेको छु, त्यही माथि टेन्सन लिनु पर्दैन। हामीसँग उड्दा उड्दै चक्का झरिहाल्यो भनेदेखि एक्स्ट्रा एउटा टायर पनि छ।
अनि उड्दै गरेको प्लेनमा तेरो बाउले आएर चक्का फेर्छ।
बाउको विषयमा चाहिँ मजाक नगर है, बाउको विषयमा चाहिँ मजाक नगर। फेरि बाउकै कारणले, मेरो बुबा पिताश्रीकै कारणले गर्दाखेरि आज म डाक्टर बनाएको छु।
Sorry, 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 sorry. Oh my God! तपाईँ त पाइलट हो, कसरी डाक्टर भयो?
होइन होइन, म पहिला चाहिँ डाक्टर थिएँ, त्यस पछाडि पाइलटमा आएको।
अनि किन डाक्टर छोडेर पाइलट हुनुभएको?
नेपालका यो क्लाइन्टहरू, यो बिरामीहरू यस्तो मन पर्दैन मलाई, एउटा बुद्धि नभएका हुँदो रहेछन्।
Why?
एउटाको पथरिया किडनीमा रहेछ, रुँदै आयो, डाक्टर साहब मेरो यो पथरिया निकालिदिनु पर्यो भन्यो, निकालिदिएको, अहिले रिसाउँछ मसँग।
अनि पत्थर निकालेर किन रिसाएको हो?
होइन होइन, मैले पथरिया सँगसँगै किडनी निकालिदिएँ नि त।
तपाईँ कस्तो खाले डाक्टर हो? तपाईँले पत्थर निकाल्ने ठाउँमा किडनी किन निकालेको?
अब किडनी नै निकालिदिइसकेपछि नरहेका पथरिया नरहेका kidney।
Oh my God, oh my God, Ram Ram, oh my God. मान्छेलाई जिउनलाई दुईटा किडनी चाहिन्छ मिस्टर पाइलट।
के को चाहिन्छ, एउटाले पनि बाँचिन्छ।
ए बाँच्नु त एउटाले नि बाँचिन्छ, तर दुईटा चाहिन्छ। त्यो हिसाबमा त तपाईँको पनि प्लेनमा दुईटा इन्जिन छ, एउटा झिक्दिने,
झिक्दिने, झिक्दिसके,
एउटा इन्जिन झिकिसक्यो।
झिकिसके।
कहाँ छ इन्जिन?
घरमा पानी तान्ने मेसिन बनाएर राखेको
किन? भनेपछि तपाईँको प्लेनमा एउटा मात्रै इन्जिन छ,
छ भन्दा नि थियो,
दुईटा इन्जिन छैन, अर्को इन्जिन खै?
बनाउनु दिएछ।
Oh my God, oh my God, oh my God. भनेपछि तपाईँको प्लेनमा दुईटा इन्जिन छैन, प्लेन कसरी उड्छ?
ए त्यो टेक्नोलोजी, प्लेनको कानमा जाने अनि भन्ने, के हो ए के हो प्लेन आज त ह्यान्डसम देखिएको छ त, हँ? तँलाई त अरू अरू एयरलाइन्सका केटीहरूले नि हेरिरहेछन् भन्नुपर्छ, फुर्केर बुरुक्क उठिहाल्छ माथि, भुइँमा खुट्टाउँदैन त्यति भनेपछि।
ओ my God, यो कस्तो खाले एयरलाइन हो? मलाई डर लाग्यो, मलाई डर लाग्यो, मलाई पानी खान मन लाग्यो। तपाईँको प्लेनमा एयर होस्टेस छैन?
छैन, एयर होस्टेस त मेरो घरमा सुत्केरी छ हौ।
ए मिस्टर, तपाईँ घरमा किन एयर होस्टेस सुत्केरी बसेको छ?
ए के अनि मेरो बुढी भएपछि तेरो घरमा सुत्केरी हुन्छ त?
तपाईँले बुढीलाई एयर होस्टेस बनाएको?
होइन होइन, एयर होस्टेसलाई चाहिँ बुढी बनाएको
ओ my God, अरू एयर होस्टेस छैन तपाईँको प्लेनमा?
थियो। एकजना मेरो यो यही क्षति एयरलाइन्सको साउनी छन् एयर होस्टेस, यस्तो क्याङ क्याङे, ओहो ती चढिन् भनेदेखि मलाई प्लेन उडाउनै मन लाग्दैन।
किन किन?
जाडो महिनामा ए बाबु यो फ्यान किन घुमाइरहेको, बन्द गर न, धेरै इन्धन खान्छ भन्छन्। कहिले फेरि मेरो माइत यो मुनपट्टि छ घुमाइदेऊ न बाबु भन्छन्, साह्रै क्याङ क्याङे छिन्। त्यही भएर no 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 air hostess.
Oh my God, oh my God.
आज खैरे दङ्गा। कहाँबाट आएको तिमी?
म अस्ट्रेलियाबाट आएको।
अस्ट्रेलियाबाट? नेपाली त राम्रो बोलिँदो रहेछ त।
या म नेपाली त खासमा यसरी पनि बोल्न सक्छु क्या, होइन? यसरी पनि बोल्न सक्छु, किनभनेदेखि अब नेपालमा भन्दा बढी नेपाली अस्ट्रेलियामा छ। अब त्यहाँ बस्दा बस्दा म नेपाली सिकिसकेँ क्या दाजु, होइन होइन हो कि भन्नु त? अब फेरि यहाँ आएर मैले यसरी बोलेँ भने त मलाई खैरो भनेर मान्दैन, त्यही भएर यसरी बोलेको हो। You know, अस्ट्रेलियामा यति धेरै नेपाली छ, नेपाली चिन्न अस्ट्रेलियामा धेरै सजिलो, you know.
कसरी चिनिन्छ?
एउटा गीत गाए नेपाली को भने ठ्याक्क चिनिन्छ, you know.
कुन गीत?
रातो रानी फुले चाहिँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर जसले टुङटुङ भन्यो त्यो नेपाली हो।
तिमी किन आएको?
म खासमा सगरमाथा चढ्न आएको
ओहो, गाह्रो हुन्छ नि
होइन, म ट्रेनिङ गरेर आएको छु।
तिमीलाई, होइन सगरमाथालाई गाह्रो हुन्छ नि।
तिमी धेरै हल्ला नगर, तिम्रो प्यासेन्जर त्यहाँ बसिरहेको छ, उनीहरूलाई उडाउनु पर्दैन।
उडाउनु पर्दैन उहाँलाई सकिन्न उडाउनुलाई।
किन?
उहाँको छेउको देखाएको छ Vijay Baral,
को? Oh, Vijay Baral. Yeah, I know him.
the natural star.
Oh, wow.
उहाँलाई त हामीले उडाउनै पर्दैन। उहाँले यति पैसा कमाउनु भएको छ, ताल बढाउने हाम्रो क्षति एयरलाइन्स किनिदिनुहुन्छ उहाँले।
Oh my God.
उहाँले एउटा फिल्मको 1 करोड लिनुभयो।
1 करोड लिनु भएको छ?
हो,
कति पर्सेन्ट ब्याजमा?
चलेपछि प्रोड्युसरले खुसी भएर दिएको क्या।
Oh wow, congratulations Mr. Vijay Baral. उहाँको त अस्ट्रेलियामा ठुलो फ्यान छ, you know.
हो र?
हो त, लास्टमा अस्ट्रेलियामा आउनु भएको थियो, फ्यान किन्नुभयो, लान बिर्सिनु भएको थियो, त्यो फ्यान त्यही छ। अनि बाँकी उहाँको हो
उहाँहरू प्रोड्युसर, डिरेक्टर, हिरोइन, उहाँहरूलाई उडाउनु पर्दैन।
प्रोड्युसरहरू नउडाउने।
फिल्म चल्यो भनेदेखि यसरी नै उडिहाल्नुहुन्छ, चलेन भनेदेखि यसरी नै उडिहाल्नु।
ओ वाउ,
ओहो, मेरो फोन आयो यार।
फोन आयो।
हेलो, हजुर, ल हो र, ल ल ल, म आइहालेँ। म त आज त प्लेन नउड्ने भयो।
किन?
पानीको कारणले।
पानी कारणले? आकाश त क्लियर छ त।
होइन होइन, आकाश त क्लियर छ, घरमा उहाँ पानी आएछ कि, पानी थाप्नु पऱ्यो नि त फेरि। Kathmandu is a very water problem क्या।
तपाईँलाई म केस हाल्छु, you know, तपाईँलाई म केस हाल्छु। मलाई अहिलेसम्म नउड, तपाईँलाई म केस हाल्छु, पक्रिनुहोस्।
आमाम आमाम,
तपाईँलाई म केस हाल्छु, म अर्को एयरलाइन केस हाल्छु, तपाईँलाई म केस हाल्छु।
नराम्रो दिएर गयो नि खैरेले। Anyway, thank you very much. म चाहिँ पाइलट होइन है, पाइलट सानो बन्ने रहर थियो मलाई, तर पाइलटहरूको अवस्था देखिसकेपछि मलाई पाइलट हुन रहर लाग्न छोड्यो। नेपालमा पाइलट हुनु भनेको बडो टेन्सनको काम हो। एक त हरेक दिन हरेकचोटि परिवारसँग छुट्टिँदाखेरि आजै पो अन्तिम हो कि भन्ने सोचले जानुपर्छ। त्यसमाथि विदेश हिँडेको मान्छेको चाहिँ जुत्ता पनि खोल्न लाउँछन्। नेपालको प्लेनहरू कहिले पनि इन्जिन कस्तो छ भनेर कसैले खोल्न लाउँदैन। आजको यो हाम्रो पर्फर्मेन्स चाहिँ सम्पूर्ण पाइलटहरूको सम्मानको लागि हो। Thank you very much पाइलटहरू, जसले हामीलाई यस्तो अप्ठ्यारो, हामी भौगोलिक रूपमा पनि यस्तो अप्ठ्यारो ठाउँमा छौँ, यस्तो अप्ठ्यारो अप्ठ्यारो एयरपोर्टहरू छ, यस्तो ठाउँमा पनि तपाईँहरूले सुरक्षित यात्रा गराइरहनु भएको छ। Thank you very much. सबै हाम्रो पाइलटहरूको लागि जोरदार ताली। Thank you.